ढोग दिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रतिक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा, फेरि उचालेको होइन कि उहाँहरूले तेरो छोराले यस्तो भन्यो भनेर, तर मलाई इनबक्स गरेको भरमा त्यो भिडियो फुल भिडियोमा गएर हेर्दै नहेरेर आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त एज पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। त्यो कुरालाई मैले बुझ्दै नबुझेर, फुल भिडियो हेर्दै नहेरेर क्लिपहरू हेरेको भरमा म नै गलत भइसकेपछि हजुरहरूलाई हिजो बिहान पनि भने बच्चाको एजमा भर परेको हो, सानो कच्चा दिमागले पक्का काम गर्न सकेन, बच्चाले केही भन्न खोजेको थियो होला, तर त्यो कुरा भन्न प्रस्ट्याउन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला भनेर हिजो बिहान भनिसकेँ। तर मैले भिडियो चाहिँ प्राइभेट गर्न बिर्सेछु हिजो बिहान, किनकि म चाहिँ त्यो कुरा भन्दा पनि मेरो बच्चाले मलाई के भन्यो भन्दा पनि त्यसले त मलाई असर गर्दैन नि, मलाई असर त तपाईँहरूले नै पठाएका ती छन् नि। कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्तिहरू छन् त्यहाँभित्र पनि चिनेकै रहेछन् ती व्यक्तिहरू पनि। नसोच्नु कि टिकटक हो, हामीलाई केही गर्न सक्दैन, नसोच्नु होला। 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु। तपाईँहरूले गर्नुभएको छ नि मलाई माया गर्ने बहानामा अहिले विभिन्न क्लिप तानेर मेरो व्यवसाय गर्दाखेरि मैले खिचेका फोटाहरूलाई नै आफै फेसबुकमा राखेर नोभेम्बर अक्टोबर बनाएर आफै क्याप्सन लेखेर, मेरो आइडी त्यो छ, मेरो फेसबुक आइडी त्यो छ, ल हेर्नुहोस् तपाईँहरू आफै नै। त्यो आइडी भयो भने तपाईँहरूले त्यो आइडी देख्नुभएको छ कुनै दिन? त मैले बारम्बार भनेको छु, मैले फेसबुक आइडी चलाएको छैन प्लिज भनेर मैले अस्ति पनि भनेको छु भोट माग्दा पनि तपाईँहरूलाई। अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला, किनभने म सिम्प्याथीको लागि कहिले पनि आएको छैन टिकटकमा। तपाईँहरूले बारम्बार सुरुदेखि नै, जुलाईदेखि म टिकटकमा आउँदादेखि नै तपाईँहरूले मलाई भनिसकेको थियो नि त छोराको खेदो गर्न आइस भनेर। मैले बारम्बार भने मेरो छोरो बाहेक मेरो कोही पनि छैन। को थियो त मेरो रगतमा? पहिलीपट्टिमा मेरो छोरो बाहेक मेरो को थियो र? एउटा छोरो मात्रै थियो मेरो, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ? कोही पनि छैन। आज मेरो छोरोले भन्न खोजेको एउटा मुखबाट बोलियो एउटा कच्चा दिमाग, कच्चा उमेरले पक्का काम गर्छु भन्दा भन्दै तर पनि त एउटा उमेरको प्रभाव हुन्छ नि, त्यो उमेरमा मान्छेको बच्चाहरू कहाँ के गरिबस्या हुन्छ, तर उसले आफ्नो लाइफ सेटल गर्दै जाने क्रममा आज आफ्नो आमालाई केही कुराहरू भन्छु भन्ने क्रममा उसले केही कुराहरू नभएको होइन कि भएको कुरालाई पनि उसले राम्रोसँग कुरा गर्छु भन्दै जाने क्रममा उसका केही कुराहरूलाई हजुरहरूले बङ्ग्याएर भन्दाखेरि उसलाई पर्न गएको असर कति होला? उसले के भन्न खोजेको छ त्यो प्रस्ट्याउन नसक्दाखेरिको उसको एउटा एज म्याटर हो भनिरहेको छु मैले। मान्छेले त्यो एजमा गर्यो प्रगति आफ्नो ठाउँमा छ, उसलाई भगवान्ले माथिबाट जे लेखेको हुन्छ त्यसले गरेको हो उसको प्रगति पनि।
लेखन त पनि हो, हजुरहरूको माया पहिलो कुरा हो। मेरो छोरालाई जे माया हिजोका दिनमा गरिराखेको थियो, मैले बारम्बार भने, पहिलो व्यक्ति आयुष ठकुरी थिएन भने आयुष ठकुरीको आमा यहाँ हजुरहरूले चिन्नुहुन्थेन होला। पहिलो कुरा म यो प्रस्ट्याउन चाहन्छु। दोस्रो कुरा के भने, मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। मेरो छोरालाई माया गर्ने मान्छे हजुरहरू नै होइन। आज मैले मेरो छोराको कुराको रियाक्सन गरेँ भन्दैमा, उसको कुराको रिप्लाई गर्यो भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त। आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ? म खुसी हुने आमा होइन। हो, मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ, त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो। म त्यो आमामा पर्दिनँ कि मेरो छोरालाई गाली दिएर म रमाएर हिँड्ने आमा होइन। म त हिजो अस्ति आज म त त्यही साइबर क्राइममा जुन व्यक्तिले मेरा विषयमा यतिवटा हस्बेन्ड त्यतिवटा हस्बेन्ड, कस्तो न्यायाधीश हुनुभएको हस्बेन्डको विषयमा, कति चासो हो हजुरहरूलाई हस्बेन्डको विषयमा। भोलिको दिनमा देख्नुहुन्छ नि त, ती हस्बेन्ड बनाउँदाहरूलाई पनि अब कुन ठाउँमा उभ्याउनु पर्छ, के गर्नुपर्छ। हस्बेन्ड बनाएर विभिन्न व्यक्तिहरूमाथि आँच आएर ती व्यक्तिहरूको घरमा के परेको होला, ती व्यक्तिहरूको फोटो राखेर ती व्यक्तिहरूको घर परिवारलाई के बितिरहेको होला, त्यो बुझ्नु भएको छ? मलाई त खसाल्नु भयो। ती एउटा आफआफ्नो घरमा आफआफ्नो घर परिवार चलाइरहेको व्यक्तिहरूलाई के परेको होला बुझ्नु भएको छ तपाईँहरूले? त्यो असर को कोलाई पर्छ बुझ्नु भएको छ? त्यत्तिकै नबुझेर केही नगरेर मेरो छोरालाई खसाल्नु पाए भन्दैमा मेरो फोटोहरू कहाँबाट ल्याएर तानेर तान्नुहोस्, तर मलाई असर गर्दैन। मात्र मैले भन्न खोजेको मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलोज गर्नुभएको छ नि, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि। किनभने मेरो छोरालाई पनि म यहीँबाट के भन्न चाहन्छु भने, तिमी एउटा सच्चा इमान्दार राष्ट्रसेवकको छोरा पनि हौ। म अहिले जागिर नखाए पनि म नेपालको एउटा राष्ट्रसेवक थिएँ, तिम्रो बाबा पनि एउटा राष्ट्रसेवक भइसिन्थ्यो। तिमी एउटा राष्ट्रसेवक देशभक्तको एउटा सच्चा योद्धाको छोरा हौ। तिमी कहिले पनि नडगमगाउनु, तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ। तिमीले नसोच्नु कि मैले आमालाई कहिलेकाहीँ मैले के भन्न खोजेको थिएँ अर्को कुरा बिग्रियो, मेरो आमालाई चित्त दुख्यो होला। चित्त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमीमाथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा। तिम्रो लागि तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि झुक्न तयार छ, तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि तिमीलाई अगाडि बढाउन जे कुरामा पनि तयार छ। तिमी कहिले पनि नडगमगाउनु। तिम्रो आमा त हिजोको दिनमा कुनै समाजसँग डगमगाएन भने तिमी अहिले तिमीले एक शब्द कहिलेकाहीँ आफूलाई एउटा भन्छु अर्को पर्न गएको शब्दमा चाहिँ तिमी चुक्यौ होला, तर त्यो कुराले चाहिँ तिमी कहिले पनि नडगमगाउनु, किनकि तिमी एउटा सच्चा देशभक्तको छोरा हौ। तिमीमा त्यो देशभक्तको रगत छ। त्यही भएर तिमी कसैको पनि झिना मसिना कुरामा लागेर, आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नडगमगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ छोरा, सधैँभरि साथमा हुनेछ। तिमी कहिले पनि नडगमगाऊ, शिर ठाडो पारेर जाऊ। सधैँभरि तिम्रो आमा अगाडि लागेर तिम्रो आमा सधैँभरि छाया बनेर आउनेछ। तिमी कहिले पनि नहडबडाउनु छोरा। अनि रह्यो कुरा मलाई माया गरेर सिम्प्याथी दिएर मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको पनि छैन। त्यो माया तपाईँहरूसँगै नै राख्नुहोस्। अनि मैले कहिले पनि तपाईँहरूको सिम्प्याथी मागेको पनि छैन, भोलिका दिनमा पनि माग्ने छैन। तपाईँहरूले भन्नुभएको छ, अघि मैले एउटा भिडियो के हालेको थिएँ मेरो छोराको सम्झनामा, मेरो छोरालाई होच्याउनेहरूले किन यस्तो गर्यो त, मेरो छोरालाई त मैले हिजो जे भन्नु भनिहालेँ, कच्चा दिमाग हो भनेर भनिसक्दा पनि किन हजुरको एउटा मेरो टिकटक फ्यामिलीले किन पत्याउनु हुन्न होला? यत्रो टिकटक फ्यामिली माया गरेको मेरो छोरालाई चिनेको नै, मेरो छोरा मार्फत नै मलाई चिनेको हो नि त हजुरहरूले त। हिजो आयुष ठकुरी थिएन भने म हुँदैन थिएँ नि त, मलाई कसरी चिन्नुहुन्थ्यो र हजुरहरूले भन्छ त। त्यही भएर कुरै नबुझेर मैले त काम बिगारेँ, तर मैले काम बिगारिसकेपछि मेरो छोराको सत्त सराप गर्ने हजुरहरूले अर्को काम बिगारी बक्सेको छ। यसमा चाहिँ नगर्दी बक्सेला, एउटा बच्चा टुहुरा बच्चालाई चाहिँ कहिले पनि होच्याउने काम नगर्दी बक्सेला प्लिज। उसलाई पर्न गएको मानसिक असरमाथि चाहिँ हजुरहरूले सचेत भइदिसेला। मेरो भन्नु यति नै हो, प्लिज मेरो छोरालाई नहोच्याइदिनु होला। धन्यवाद, सबैजनालाई धेरै माया।
नमस्ते ढोक दिया सबैजनालाई। मलाई केही पनि थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै हैन। मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले बेवारिसे जिन्दगी जिरहेको छु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले भिडियो पनि हेरेँ। मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू होइन, उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो कि रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु, पछि चाहिँ दुवैको कुरा म पछि प्रस्ट्याउँला। दुवैमा के के भयो, के के कारणले म रिसाएँ, के के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ होइन। अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे होइन। अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ। अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ, अरू व्यक्तिहरूलाई जोड्दाखेरि अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्ला नि त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यसमा चाहिँ मलाई केही दुःख मन छैन, किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ, त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले, किनभने म कसैलाई खसाल्न चाहन्न यो कुरामा। उनले भनेको होला अहिले बनावटी गरेर, मलाई पनि त रहर होला नि, धेरै पढाएर बुढानीकण्ठ जस्तो ठाउँमा एए लेभलसँग भर्ना गरेर अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि। अनि रहेको कुरा कुनै पनि दाजुभाइको एक पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु मैले बुढानीकण्ठबाट। बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिनँ। आज त्यहाँ टारेँ, पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ प्रष्ट कुरा के गर्छु भने बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रस्ट्याउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हच्चुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिम्रो साथीभाइ थाहा छ त तिमी भागेर जाँदाखेरि के के गरेको छ, बुढानीकण्ठ स्कुल छोडेर गएर तिमी भागेर टिकापुर बस्दाखेरि त्यो तिम्रो साथी मन्जितै छ त होइन र? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट, तिमी कसको उसको हातमा लाग्दैछौ भन तिमी आफै। एक महिना अगाडि तिर्न नसके 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के रे, तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त? तिम्रो महत्त्वाकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर। तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ। अनि रहेको कुरा लायो, मलाई फरक पर्दैन। मैले भने त बिहे गर्नु मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन। हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला। आधिकारिक बिहे कहाँ गरेँ मलाई प्रस्ट्याउ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याउ, अनि रहेको कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याउ। तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टाढे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा। अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उस्काहटमा, अर्काको फ्यामिलीको उस्काहटमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिम्रो 3टा मामालाई राख, मलाई राख, अनि 2-4वटा साफे बगरको मान्छे राखौँ, यति चाहियो, अरू मलाई केही पनि चाहिएन। म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको। हाल हो, मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, हाँस उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र? मैले को मान्छेसँग गएँ? जो मान्छेले मलाई परेको बेलामा तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा। कानुन छैन तिमीलाई बेचेर खाएको भएपछि? समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो। आफू बिरामी हुँदा हुँदै पनि मलाई अहिले विभिन्न व्यक्तिहरूको इनबक्स आउँदाखेरि वाट्सएपमा मलाई पनि त माया गर्ने दाजुभाइहरू छन् नि होला नि त। म त त्यत्तिकै त्यो बेइज्जती मात्रै होइन, तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोध्छन् होला नि त। अब मेरो भन्नु केही छैन, तिम्रो राम्रो होस्। मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। म धन्यवाद, तिमीले धेरै भनेको रहेछौ। म भोलि अर्को भिडियोमा आउनेछु। अरू कुरा चाहिँ म तिम्रो जस्तो त्यो पपुलारिटी कमाउन चाहन्न थिएँ, तर तिमीले आज पपुलारिटी फेरि अर्को सिम्प्याथी लियौ, धन्यवाद बाबु तिमीलाई चाहिँ। अरू दुबईको कुरा म पछि गरौँला, दुबई कुरा यहाँ आएर दुनियाँ ड्रामाको कुरा सबै म पछि अर्को भिडियोमा भन्नेछु।
नमस्ते ढोग्दिया सबैजनालाई, मेरो टिकटक फ्यामिली, मेरो युट्युब फ्यामिली सम्पूर्णलाई धेरै धेरै माया।
म केही दिनदेखि आफै पनि बिरामी भएकोले हस्पिटल आउजाउ भइराख्नुपर्ने भएकोले र खासै हस्पिटलमै एडमिट हुनुपर्ने थियो, तर म चाहिँ आफै नभएको घरबाटै गएर नै ट्रिटमेन्ट गराइरहेको छु, आफै नै दौडधुप गरिरहेको छु। र हिजो त म धेरै नै सकिनँ, हिजो र आज त अब हस्पिटल जाऊ आऊ अनि कतिपय कामहरू पनि यत्तिकै हस्पिटल जाँदा आउँदा र आफ्नो ट्रिटमेन्ट गर्दा गर्दै रोकी पनि राखेको छ। अनि हस्पिटलको कामले गर्दा नै म त्यति सोसियल मिडियामा एक्टिभ पनि थिइनँ र हिजो त मैले झन् एकचोटि पनि त्यो सकिनँ, किनभने म आफै एकदमै धेरै बिरामी पनि थिएँ। अनि केही हस्पिटल जाऊ आऊ गर्ने क्रममा चाहिँ एक्टिभ हुन सकिनँ भनौँ न, आफ्नो हेल्थले पनि साथ दिएन। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ हजुरहरू सबैजनालाई हजुरहरूको न्यानो माया, हजुरहरूले दिनुभएको आशीर्वादले सायद म अलि चाँडो निको भएँ होला भन्ने लागेर चाहिँ हजुरहरू सबैजनालाई मलाई राम्रो विस गर्सेको थियो, गेट वेल सुन भन्नुभएको थियो। कतिजनाले इनबक्समा पनि के भयो, कस्तो हुनुहुन्छ, के हुँदैछ भन्दै कति धेरै जिज्ञासा राखेको थियो। त्यही भएर चाहिँ म अहिले हस्पिटलबाट आएर हजुरहरूमा चाहिँ एउटा हजुरहरूका धन्यवादको लागि चाहिँ यो भिडियो बनाइरहेकी छु। भर्खरै हस्पिटलबाट आएर सबैभन्दा पहिला हजुरहरूलाई नै सम्झेर भिडियो बनाएर इनबक्समा आएका कतिपय कमेन्ट, नकारात्मक कमेन्टहरूले गर्दा चाहिँ बनाउन बाध्य भएँ भनौँ न। हो, म सोसियल मिडियामा क्रियाशील भइसकेपछि सामाजिक सञ्जाल मार्फत मैले आफ्नो सबै जानकारी गराइसकेपछि केही कुराहरू जान्न जरुरी हुन्छ हजुरहरूलाई, तर सबैको आफ्नो व्यक्तिगत जीवन पनि त हुन्छ नि, होइन र हजुर? किनभने जिन्दगीमा सबै कुराहरू सबै भोगेर सहेर डरठक्कर खाएर म यहाँसम्म आइसकेपछि कति कुराहरू हजुरले कति धेरै कुराहरू नकारात्मक दृष्टिकोणले कति कुराहरू हजुरले आफै प्रश्न आफै उत्तर पनि दिइराखेको छ। त्यो कुराहरूले मलाई कति धेरै चोट पुर्याउँछ भनेर चाहिँ सोचिदिसेला, किनभने सानो कुराले मलाई अब त्यो चोटतिर फर्किनु पनि छैन, मलाई कुनै विवादमा आउनु पनि छैन। म भनेको विवादमा पर्नै नचाहने मान्छे हुँ, तर कसरी म हो, मैले सामाजिक सञ्जाल पहिला चलाउँदिनँ थिएँ, सायद मलाई बानी नपरेको पनि हुनसक्छ, सामाजिक सञ्जालको यो विवाद कुराहरूमा बानी नपरे पनि हुनसक्छ, तर बानी परे तापनि म विवादबाट एकदम टाढा बस्न चाहन्छु। त्यही भएर मलाई कुनै किसिमको पनि हजुरहरूले मूल्याङ्कन नगरिदिनु होला। म जे छु जस्तो छु एकदमै राम्रो अवस्थामा छु, राम्रो गरिरहेको छु। हजुरहरूकै आशीर्वाद, हजुरहरूकै माया ममताले त म अगाडि बढिरहेको छु। म काम पनि गरिरहेको छु। अहिले पो बिरामी भएँ, एकदमै 6-7 दिन भयो मैले केही पनि गर्न सकेको छैन। आफूले गर्नुपर्ने व्यवहारहरू पनि गर्न सकि नै रहेको छैन, किनभने आफू हस्पिटल जाने कि अनि आफ्नो कामहरू गर्ने कि भनेर म चाहिँ यसरी आफै नै विचलित हुँदै काम गर्दै र हस्पिटल आउजाउमै बिजी छु। 6-7 दिन भयो एकदमै यो सामाजिक सञ्जालबाट पनि टाढा नै छु। अनि रह्यो कुरा टिका टिप्पणीमा मलाई विचलित हुने कुराहरू गरिराखेको छ, त्यो गर्नु पाउनु हजुरको अधिकारभित्र पनि पर्छ, तर नगर्नुहोस् पनि भन्दिनँ, तर अलिकति मनमा दया भावना राखेर चाहिँ गरिदिनुहोस् होला। म अहिलेसम्म त्यो हजुरहरूको नकारात्मक कुराले विचलित हुने महिला त होइन, तर म धेरैचोटि मरेर बाँचेको मान्छे हो, त्यही भएर फेरि पटक पटक नमारिदिनु होला। मर्नुलाई चाहिँ लास नै हुनुपर्छ भन्ने छैन, तर कतिपय कुराहरू के हुन्छ भने म आफू बिरामी छु, आफू एक्टिभ हुनै सकेको छैन, तर इनबक्सको कुराले एकदमै गाह्रो हुँदो रहेछ। हेर्नुहोस् है, बिहान 6 बजेदेखि गएको हस्पिटल, म अहिले आएको भर्खरै, हिजो एडमिटै भएको थिएँ म। अनि हिजो एडमिट हुँदा हुँदै पनि म बाध्यताले, किनभने म हस्पिटल धेरै बस्न नसक्ने भएर फेरि घरमै आएर आफै बेड रेस्ट गरिरहेको छु। यसमा मेरो व्यक्तिगत स्वास्थ्य आफ्नो ठाउँमा छ, तर कति धेरै टिका टिप्पणीले गर्दा मलाई चाहिँ गाह्रो हुन्छ। म त्यो टिका टिप्पणीमा पर्नै चाहन्न। हजुरहरू मलाई हेरिदिनुहोस्, बस मैले के गरिरहेको छु, तपाईँले यस्तो नगरे भए हुन्थ्यो मात्रै भनिदिनुहोस् न, मलाई व्यक्तिगत कुरा मात्रै गरिदिनुहोस् न प्लिज, अरू कुरा के पनि नगरिदिनुहोस्। मलाई हजुरहरूको टिका टिप्पणीको विवादमा ल्याएर बिचमा नपारिदिनु होला। धेरै धेरै धन्यवाद। म जो छु एकदमै ठिक छु। म आफै अहिलेसम्म म 16 वर्षदेखि नै आफै दुःख गरेर यहाँसम्म पुगिसकेपछि अझै पनि हजुरहरूले यति पनि बुझ्दिसेन भने कसले बुझ्ने मेरो विषयमा? यति बुझ्दिसेला, अरू कुरा केही पनि टिका टिप्पणी नगर्दिसेला। म चाहिँ आफ्नै बाटो आफ्नै गरिखाने महिला हुँ। त्यो यसरी यस्तो त्यस्तो हजुरहरूले जति पनि भनिसकेको छ नि इनबक्सहरूमा, कतिपय कमेन्टहरूमा, तर त्यो मूल्याङ्कन नगर्दिसेला। मेरो ठाउँमा बसेर चाहिँ मूल्याङ्कन गर्नुभन्दा पहिला, मलाई लेख्नुभन्दा पहिला चाहिँ एकचोटि मेरो ठाउँमा चाहिँ बस्दिसेला। मैले त हेरेकै थिइनँ मोबाइल पनि त्यति साह्रो। हिजोदेखि त झन् टोटल्ली मैले चाहिँ मोबाइलमा भन्दा पनि सोसियल मिडियामा म सकिरहेको थिइनँ। आफ्नै हेल्थको प्रब्लम, ठेउला ज्वरोले गर्दा आफैलाई पनि मलाई गाह्रो भइरहेछ, एकदमै धेरै गाह्रो भइरहेछ। त्यसको बावजुद पनि अब काममा फर्किने निर्णय गरिरहेको छु। होइन, जति बिरामले च्याप्दै गयो गाह्रो हुँदो रहेछ भनेर जबरजस्ती आजदेखि चाहिँ म फेरि पनि आफ्नो जीवन कामको दैनिकीतिर फर्किने जमर्को गरिरहेको छु र हजुरहरूको माया सधैँभरि अँगाली राख्नेछु। मात्र मलाई चाहिँ टिका टिप्पणी चाहिँ नगर्दिसेला। हजुरहरूले नबुझेको कुरामा, नजानेको कुरामा मलाई भनिदिसेला, व्यक्तिगत कुरामा चाहिँ, तर अरू कुरामा चाहिँ केही पनि नभनिदिसेला। हजुरहरूलाई धेरै माया, मेरो हृदयदेखि नै माया छ, किनभने मैले जानेको छु मलाई अस्तिको सौन्दर्य प्रतियोगितामा हजुरहरूको त्यो सपोर्ट थिएन भने सायद हजुरहरूलाई थाहा छ त सबै कुरा, अनि त्यसमा पनि थाहा पाई थाहा पाई पनि मलाई कति धेरै कुराहरू गरिराखेको हुन्छ। त्यो कुरालाई चाहिँ नगर्दिसेला सकभर, मलाई झन् गाह्रो हुन्छ। अब 22-23 वर्ष भइसक्यो, लगभग 60 भने नि 21 वर्ष त भइसक्यो त। म त यसरी झेल्दै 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 कतिजनाको उत्तर दिने त मैले, ल भन्छ त, हजुरहरू नै भन्छ न त, कति उत्तर दिने। म यसरी आफ्नै गरी खाएको महिलाहरूलाई त यसरी उत्तर दिनुपर्ने हुन्छ भने बिचरा समाजमा केही नदेख्ने, केही पनि नजे हुन्छ नि, कसै केही कुरा पनि नदेखेको, अरू परिवारसँग जसरी पनि दबिएर बाध्यता भएकाहरूलाई त कति झेल्नुपर्छ होला। मान्छेहरू किन मर्छन् भनेको त म यस्तो सबै कुरा जानेकोले त यस्तो कुराहरू झेल्नु परेको छ भने अब कति कुरा त कति महिला दिदीबहिनीहरूले जान्छेको हुन्न नि, कति धेरै दबिएर बस्नुपर्ने हुन्छ। लास्ट भनेको उहाँहरू आफ्नो लास्ट आफै आफैलाई मृत्युवरण गर्नुहुन्छ। लास्टमा चाहिँ मान्छेले कठै भन्छ, तर जिउँदाखेरि पनि कम्तीमा हौसला मात्रै दिइदिसेला, अरू केही पनि चाहिएको छैन। आत्मबल नै सबैभन्दा ठुलो बल हो, विश्वास हो जिन्दगी जिउने। त्यही भएर चाहिँ त्यस्तो अनर्थ नलगाइदिनु होला। म चाहिँ त्यो अनर्थ लगाइ माग्नलाई आएको पनि होइन, म आफ्नो गरिखाने मान्छे हो। प्लिज मेरो विगतलाई राम्रोसँग बुझेर मात्रै बोलिदिइबक्सेला हजुरहरू। धेरै माया, म धेरै बोल्न चाहन्न। हजुरहरू सबैलाई सधैँभरि माया गर्नेछु र हजुरहरूको मायालाई सधैँभरि अँगालेर अगाडि नै बढ्नेछु। धेरै धेरै माया, लभ you all.